नमस्ते। यदि तपाईहरू यो 2024 को एक्जामको सेकेन्ड सिफ्ट अथवा चाहिँ थर्ड सिफ्ट, लास्ट सिफ्टमा चाहिँ हुनुहुन्छ भने, परीक्षाको अहिले तयारी गरिरहनु भएको छ भने हाम्रो यो 48 सम्म भइसकेको छ। 48 भन्दा पछाडि, 49 भन्दा पछाडि यो चाहिँ विशेष गरी विद्यार्थीहरूलाई गाह्रो लाग्ने भनेको पुरानो विद्यार्थीहरूलाई चाहिँ 50 भन्दा पछाडिको लेसन हो। यो लेसनहरू चाहिँ तपाईँ यो अनलाइन मार्फत पढ्न चाहनुहुन्छ भने यो दिएको वाट्सएप, सरी, यो दिएको चाहिँ जुम आइडीको पासकोड यहाँ राखेको छ। यसमा चाहिँ लगइन गरेर यो क्लास लिन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। यो वाट्सएप नम्बर अथवा चाहिँ मेसेन्जरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजको क्लासमा हामी के के पढ्छौँ, सायद आज 49 लेसन चाहिँ सुरु हुन्छ होला। त्यो चाहिँ जस्तो तस्तै हो, यसमा चाहिँ राखिएको छ। भिडियो लास्टसम्म हेर्नुहोला। अब क्लास सुरु हुन्छ, म सुरु गर्छु। मेरो साउन्ड आइरहेछ? हेलो, सुन्नु भएको छ? ओके, हामी सुरु गरौँ है। साथीहरू आउँदै गर्छन्। आज 49 मा यहाँ चाहिँ 49 मा के भनेको छ भने आन्जनह्वारुल आन्सिनुमेन थाछिल्सु इसयो भन्ने लेसन छ। आन्जनह्वा भनेको चाहिँ सुरक्षित जुत्ता, आन सिन्दा भनेको लगाउनु, जुत्ता लगाउनु भनेको चाहिँ सिन्दा हुन्छ है, जुत्ता चप्पल लगाउनु सिन्दा। त्यो अगाडि यो आन राखेर वाक्यलाई नेगेटिभ बनाएको मात्रै हो। आन्जनह्वारुल आनसिनुमेन, त्यो चाहिँ सुरक्षित जुत्ता लगाइएन भने थाछिल्सु इच्छयो, चोट लाग्न सक्छ भन्ने लेसन छ। यो पनि इपिएस इक्जामको लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ, आइरहेछ होइन, आउने खालको पनि छ र यहाँ कोरिया आइसकेपछि काम लाग्ने कुरा पनि हो। आजको व्याकरण सजिलो रहेछ। इम्निदा र इम्निका यो एकदम बेसिक हो है। त्यो व्याकरण पनि एकछिन हेर्छौँ। अब लगभग चाहिँ यहाँ व्याकरण सकिन्छ होला। 49, 50 भन्दा यता चाहिँ व्याकरण छैन, 50 मा त होला, 51बाट व्याकरण हुँदैन। व्याकरण यति नै हो। त्यसपछि चाहिँ अरू व्याकरण यो सकिएपछि विद्यार्थीहरू धेरैजना भयो भने म चाहिँ व्याकरणको क्लासै गराइदिने सोचिरहेको छु। अब नभएपछि तपाईँको सकाउनु पर्यो पहिला। यहाँ चाहिँ के भनेको छ, आन्जनारुल आन्सिनुमेन थाछिल्चु इस्सयो, यो चाहिँ सुरक्षित जुत्ता लगाइएन भने चोट लाग्न सक्छ भन्ने लेसन छ। अब हेर्नुहोस् है, यहाँ चाहिँ के के भनेको छ, एकछिन मिनिङहरू हेरौँ, त्यसपछि चाहिँ यो व्याकरण पनि हेरौँला। सबैभन्दा पहिला चाहिँ यो लेसनको औहीमा शब्द भण्डारमा चाहिँ के भनेको छ भने फोहुगु भन्ने छ है। फोहुगु, फोहोबोग भनेको चाहिँ सुरक्षित पोसाक, जसलाई चाहिँ फोहोगु भन्छ, सुरक्षाका उपकरणहरू भन्छ है। फोहोबोक मात्रै आयो भने कपडा हुन्छ, सुरक्षित कपडा, कपडा मात्रै आउँछ। अनि गु भनेको यो सम्पूर्ण औजारहरू, जस्तै यो यहाँ चाहिँ गुली भनेको यो चाहिँ चाहिने कुरा, फो भनेको सुरक्षा, कु भनेको सुरक्षाको लागि चाहिँ चाहिने उपकरण भनेको सुरक्षाका उपकरणहरू भनेको यहाँ फोगुको अर्थ चाहिँ सुरक्षाका उपकरणहरू। काम गर्दाखेरि चाहिँ के के सुरक्षाका उपकरणहरू प्रयोग गरिन्छ, के के कुराहरू चाहिन्छ भन्ने बारेमा चाहिँ यहाँ छ। सबैभन्दा पहिला चाहिँ यहाँ छाग्यौँ हादा भनेको छ। छाग्यौँ हादाको अर्थ हो लगाउनु भन्ने अर्थ लाग्छ है। छाग्यौँ हादाको अर्थ हो लगाउनु। सुरक्षाका उपकरणहरू छ सबै लगाउनु भन्दाखेरि चाहिँ छाग्यौँ हादा भनिन्छ। तर लगाउनु यहाँ चाहिँ कपडा लगाउनु इप्ता होइन, टोपी लगाउनु सुदा, आन्ग्याङ लगाउनु, चस्मा लगाउनु सुदा, जुत्ता चप्पल लगाउनु सिन्दा, धेरै छ यो लगाउने चाहिँ, यो लगाउने यहाँ चाहिँ अर्थहरू धेरै छ। विशेष गरी सुरक्षाका उपकरणहरू सबै लगाउनु एकैचोटि भन्दा के भनिन्छ भने छाग्यौँ हादा। छाग्यौँ हादाको अर्थ चाहिँ प्रयोग गर्नु वा लगाउनु भन्ने अर्थ लाग्छ। छाग्यौँ हादा लगाउनु, प्रयोग गर्नु। फोहोबोक भनेको सुरक्षाको पोसाक, सुरक्षा कपडा। बोक भनेको चाहिँ पोसाक, लगाउने कपडा मात्रै हो है। बोकको अर्थ पोसाक, कपडा। फो भनेको सुरक्षा, कु भनेको सम्पूर्ण चाहिँ यो इक्विपमेन्टहरू भयो, सम्पूर्ण चाहिँ सुरक्षाको लागि चाहिने चाहिँ जुत्तादेखि टाउकोसम्म के के चाहिन्छ, शरीरको लागि चाहिने सम्पूर्ण चाहिँ उपकरणहरू, शरीरमा लगाइने सबै सुरक्षाका सामग्रीलाई चाहिँ फोगु भनिन्छ। अनि फोबोक मात्रै भनेको, बोक भनेको कपडा हो, फोबोक सुरक्षाको पोसाक कपडा मात्रै। अनि यो सबै लगाउनु भनेको सुरक्षाको उपकरण एकैचोटि भन्दा चाहिँ छाग्यौँ हादा भनेर भनिन्छ। छाग्यौँ हादाको अर्थ चाहिँ लगाउनु होइन। अब यहाँ चाहिँ के भन्यो भने आन्जनमो भन्छ। आन्जनमो भनेको चाहिँ सुरक्षित टोपी है। आन्जन भनेको सुरक्षा, अनि मोजा छ नि, मोजा, मोजा भनेको टोपी हो नि, त्यसकै मो अगाडिको राखेको। यसरी बनेको कोरियन वाक्यहरू, अवी शब्दहरू चाहिँ धेरै छन्, जो चाहिँ अगाडि र पछाडिको वाक्यमा अक्षरहरूमा केही अक्षर चाहिँ काटेर सकेसम्म छोटो बनाइन्छ भाषालाई, यस्तो गराएको धेरै छ। आन्जन भनेको सुरक्षा, मोजाको मो हो, आन्जन मो सुरक्षा टोपी, सुरक्षित टोपी भनेको यहाँ। फुवानमेङ भनेको चाहिँ सुरक्षित मुकुन्डो है। फुवानमेङ भनेको के रहेछ? सुरक्षित मुकुन्डो। अब यो फुवानमेङ भनेको सुरक्षित मुकुन्डो, यो विशेष गरी चाहिँ यो अनुहारमा केही समस्या नलागोस्, अनुहारमा चोटपटक नलगाओस् भनेर चाहिँ, नलागोस् भनेर यो कुनै उडेर आउने चिजवस्तु अथवा काम गर्दाखेरि केही कुराहरूबाट चाहिँ ठोकिन सक्छ भनेर त्यसरी विशेष गरी अनुहारको सेफ्टीको लागि प्रयोग गरिने फुवानमेङ सुरक्षित मुकुन्डो भन्छ। योङजपमेङ भनेको चाहिँ, योङजपमेन भनेको वेल्डिङ मुकुन्डो है। योङजपमेङ भनेको चाहिँ के रहेछ? वेल्डिङ मुकुन्डो। यो चाहिँ वेल्डिङ गर्दाखेरि मात्रै प्रयोग गरिन्छ है। वेल्डिङ गर्दाखेरि चाहिँ, अब वेल्डिङ गर्दाखेरि त आँखामा प्रब्लम हुन्छ होइन, त्यो आँखामा समस्या नआओस् भनेर चाहिँ के गरिन्छ त योङजपमेङ वेल्डिङ मुकुन्डो वेल्डिङ गर्दाखेरि लगाइन्छ। अनि फोआनगेङ भनेको सुरक्षित चस्मा, फो भनेको सुरक्षा हो है। जस्तै अब यहाँ चाहिँ आनगेङ भनेको चस्मा पहिला हामीले पढिसकेका छौँ होइन, त्यही अलिकति एउटा अक्षर मात्रै जोडेको छ। फोआनगेङ भनेको चाहिँ के रहेछ? सुरक्षित चस्मा भनेको यो। यसलाई चाहिँ अलिकति म ठुलो बनाउँछु सकेसम्म तपाईँलाई हेर्न सजिलो होस् है। त्यसै गरी अर्को चाहिँ आन्जनमो भनेको के रहेछ भने सुरक्षित टोपी, सुरक्षित टोपी हो है। ल, अनि फोन यो चाहिँ कम्पनीमा काम गर्ने सबै मान्छेले लगाउँछन् भन्ने छैन, यो लगाउनै पर्छ भन्ने छैन होइन। विशेष गरी चाहिँ अब माथिबाट टाउकोमा केही खस्ने खालको चाहिँ, माथिबाट केही खसेर टाउकोमा चोटपटक लाग्ने खालको छ, या त अग्लो ठाउँमा काम गरिरहेको छ भने तल खसेर चोटपटक लाग्ने सम्भावना छ भने त्यस्तो अवस्थामा लगाइन्छ। सबै कम्पनीमा काम गर्ने मान्छेले लगाउँछन् भन्ने चाहिँ छैन है। वानमेङ सुरक्षित मुकुन्डो, यो पनि चाहिँ अनुहारमा विशेष गरी काम गर्दाखेरि अनुहारमा चोट लाग्ने सम्भावना छ भने त्यस्तो अवस्थामा लगाइन्छ। यङजमेङ वेल्डिङ मुकुन्डो, यो त वेल्डिङ गर्दाखेरि मात्रै प्रयोग गरिने भयो, आँखामा समस्या हुन्छ भनेर चाहिँ प्रयोग गर्ने भयो। फुवानग्याङ भनेको सुरक्षित चस्मा, यो पनि चाहिँ चस्मा प्रायः चाहिँ सामान्यतया लगाइन्छ, किन भन्दा आँखामा केही समस्या हुनसक्छ, केही कुराहरू छारोहरू धुलोहरू पनि उडेर चाहिँ के हुनसक्छ, आँखामा पस्न सक्छ भनेर पनि लगाइन्छ। अब यो चाहिँ कुनै काम गर्दाखेरि पनि केही चिजहरू आएर ठोकिएर आँखामा लाग्न सक्छ भनेर पनि लगाइन्छ सुरक्षित चस्मा। मासुखु भनेको चाहिँ मास्क, यो चाहिँ सुरक्षित मास्क, यो चाहिँ मास्क पनि धेरै प्रकारको छ। एउटा चाहिँ यो मासुखु भनेको चाहिँ विशेष गरी अब सामान्यतया मन्जी धुलोबाट बच्नको लागि चाहिँ यस्तो खालको मास्क प्रयोग गरिन्छ भने यो चाहिँ अब यो चाहिँ नेम्चे आउने ठाउँहरूमा कुनै ठाउँमा चाहिँ के आउँछ, जस्तै यो पेन्टिङको काम गर्दाखेरि जुन ठाउँमा चाहिँ नेम्चे आउँछ त्यस्तो अवस्थामा चाहिँ, जुन ठाउँमा चाहिँ धेरै सेन्ट आउँछ, गनाउँछ, त्यस्तो अवस्थामा चाहिँ विशेष गरी गनाउने भन्दाखेरि सेन्ट आउने खालको होइन, त्यस्तो अवस्थामा चाहिँ यस्तो खालको मास्क लगाइन्छ। खुइमागे भनेको चाहिँ यो खुइमागे भनेको यो कानमा लगाउने ठेली होइन, खुइमागे यो आवाज धेरै आउने ठाउँमा चाहिँ कानको सेफ्टीको लागि चाहिँ खुइमागे प्रयोग गरिन्छ, खुइमागे कानमा लगाउने ठेली। अनि खुइ थप्के भनेको चाहिँ खुइ भनेको कान भइहाल्यो, थप्ता भनेको छोप्नु होइन, थप्तालाई थप्के भन्छ, कानमा छोप्ने, कानलाई छोप्ने भन्छ। यो खुइ थप्के पनि यो चाहिँ खुइमागे भनेको यो चाहिँ कानको प्वालमा छिराउने हो होइन, सानो। अनि यो खुइ थप्के भनेको कानको बाहिर पुरै कानलाई चाहिँ छोप्ने हो। दुइटैको अर्थ के हो भने चाहिँ साउन्ड नआओस्, बाहिरको हल्ला नआओस्, अथवा कुनै मेसिनको साउन्ड हुनसक्छ या अन्य केही जुनसुकै साउन्ड पनि कानमा चाहिँ असर नहोस् भनेर चाहिँ यसको प्रयोग गरिन्छ। आन्जन्ते भनेको चाहिँ सुरक्षित बेल्ट, सुरक्षित पेटी। यो आन्जन्ते विशेष गरी चाहिँ अग्लो ठाउँमा काम गरिरहेछ भने अग्लो ठाउँमा काम गर्दाखेरि तल खस्ने सम्भावना हुन्छ, त्यस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ आन्जन्ते सुरक्षित पेटी। अब मोक छाङ्गाब भन्छ। मोक छाङ्गाब भनेको चाहिँ कस्तो हुन्छ भने यो भनिदिन्छु है म। छाङ्गाब लगाउँदाखेरि पन्जा दुई प्रकारको हुन्छ, दुईटा पन्जा लगाइन्छ काम गर्दाखेरि। सामान्यतया सामान्य नर्मल काममा छ भने एउटा पनि हुन्छ, नत्र भने सामान्यतया काममा धेरै जसो काममा चाहिँ दुईटा पन्जा हुन्छ। कस्तो हुन्छ भने यो मोक छाङ्गाब भनेको यो चाहिँ सेफ्टी पन्जा, यो एउटा चाहिँ बाहिर बलियो पन्जा हुन्छ, त्यो बलियो पन्जा भन्दा भित्र अर्को नर्मल पन्जा हुन्छ। यो मोक छाङ्गाब भनेको चाहिँ भित्र लगाउने पन्जा हो है। पन्जा चाहिँ दुईटा लगाइन्छ, एउटा बाहिर अर्को भित्र। अब सामान्य खालको प्याकेजिङ त्यस्तोमा चाहिँ एउटा नर्मल खालको जुन चाहिँ सामानहरू फोहोर नहोस् भनेर चाहिँ लगाइन्छ, त्यस्तो खालको पन्जा हुन्छ। तर चोटपटक लाग्ने खालको त्यस्तो काम छ भने त्यस्तो अवस्थामा चाहिँ दुईटा पन्जा लगाइन्छ, जो चाहिँ यो भित्र लगाउने पन्जा हो, जसलाई चाहिँ मोक छाङ्गाब भनेर भनिन्छ। आन्जन छाङ्गाब भनेको सेफ्टी पन्जा है, सुरक्षित पन्जा हो। यो चाहिँ आन्जन छाङ्गाब भनेको चाहिँ बाहिर लगाउने हो। यो आन्जन छाङ्गाबको भित्र चाहिँ यो लगाइन्छ, जसलाई चाहिँ मोक छाङ्गाब भनिन्छ है। यो पनि पन्जा हो, यो पनि पन्जा हो। भित्र यो लगाउने पहिला मोक छाङ्गाब लगाउने, त्यसपछि बाहिर चाहिँ के गर्ने त यो आन्जन छाङ्गाब लगाउने। अनि आन्जना भनेको चाहिँ यो सुरक्षित जुत्ता, सेफ्टी सुज है। यो सुरक्षित जुत्ता भनेको यहाँ चाहिँ विशेष गरी यो जुत्ताको अगाडि चाहिँ तल अगाडि चाहिँ विशेष गरी यो पातलो खालको फलाम हुन्छ। सामान्य कुराले चाहिँ यहाँ चाहिँ यो माथिबाट या त अलिक बाक्लै नै हुन्छ है, माथिबाट केही सामान खसे पनि सजिलै खुट्टामा चाहिँ के नहोस् त चोटपटक नलागोस् भनेर यहाँ तल पनि फलाम हुन्छ, बलियो हुन्छ, एकदम बलियो हुन्छ। सामान्य खालको चाहिँ सामान खसेर त्यहाँ चाहिँ चोटपटक नलागोस् भनेर चाहिँ यो प्रयोग गर्ने हो सुरक्षित जुत्ता। अनि आन्जन छाङ्वा भनेको चाहिँ सुरक्षित गमबुट भन्छ। यो भनेको विशेष गरी चाहिँ यो आन्जन छाङ्वा भनेको चाहिँ खुट्टाको लागि मात्रै सेफ भयो, सेफ्टी भयो, खुट्टामा चाहिँ आदि हाफ भयो होइन। अनि आन्जन छाङ्वा भनेको के भयो त भने अलि माथिसम्म है, खुट्टाको अलि माथिसम्म यो ठुलो खालको चाहिँ माथिसम्म नै खुट्टामा समस्या नआओस् भनेर चाहिँ त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। सामान्यतया अब चाहिँ कुनै ठाउँमा चाहिँ सामानमा ठोकिएर चोट लाग्ने खालको त्यस्तो छ भने त्यस्तो अवस्थामा चाहिँ तल भुइँमा भएको सामानमा चाहिँ ठोकिने सम्भावना छ, त्यस्तो अवस्थामा चाहिँ यो आन्जन छाङ्वा मात्रै लगाइन्छ। आन्जन छाङ्वा भनेको चाहिँ कुनै सामान चाहिँ अब हिँड्दाखेरि माथि खुट्टाभन्दा माथिको भाग, योभन्दा माथिको भागमा पनि ठोकिने अथवा चाहिँ कुनै कुरा टाँसिएर शरीरलाई इफेक्ट गर्ने त्यस्तो खालको चाहिँ ठाउँमा काम गर्छ भने यस्तो खालको लगाउने हो आन्जन छाङ्वा। ल, यो त भए सुरक्षाका पोसाकहरू, इक्विपमेन्टहरू। यो चाहिँ एकदम इम्पोर्टेन्ट परीक्षाको लागि चित्र आउन सक्छ, नभए पनि यसलाई चाहिँ प्रयोग गर्ने विधि अथवा जसरी भए पनि यो तपाईँलाई चाहिँ यो बुझेको छ कि छैन, चिनेको छ कि छैन, यसको बारेमा नलेज छ कि छैन भनेर चाहिँ थाहा पाउने तरिकाले क्वेसन राख्छ। ल, यो अब चाहिँ तपाईँले भन्नुहोस्, एक नम्बरको चित्र के हो त? सादिन फोगो चित्र हेरेर आलमाजुन मारुन एङ्गल आशय भन्छ। चित्र हेरेर मिल्ने कुरामा चाहिँ जोडा मिलाउनुहोस् भन्छ। एक नम्बरको के हो भन्नुहोस् त? एक नम्बरको चाहिँ फोबोक, सुरक्षाको पोसाक हो नि होइन। दुई नम्बरको के हो? खुइमागे है, खुइमागे कानमा लगाउने ठेटी। तिन नम्बरको के हो त यो? मासुखु, मास्क हो। चारको के रहेछ? मोकछाङ्गा। मोकछाङ्गा भनेको यो भित्री पन्जा भन्छ, भित्री लगाउने पन्जा है। त्यसपछि अर्को पाँचको के रहेछ? आन्जन छाङ्वा। यो चित्र चाहिँ फाइनलमा आउन सक्छ, यो कुराहरू याद गर्नु होला। त्यसै गरी हामी चाहिँ अब यहाँ चाहिँ एउटा व्याकरण रहेछ, यो लसिता उल्सिता, लसिता उल्सिता भन्ने रहेछ है, माथि थिएन, यो धेरै इम्पोर्टेन्ट छ। लसिता उल्सिताको अर्थ हो सक्नु भन्ने अर्थ लाग्छ है। कुनै काम हुन सक्छ वा कुनै काम चाहिँ हुन सक्दैन भन्दाखेरि चाहिँ हामीले यसको प्रयोग गर्ने भनेर पहिला हामीले यो चाहिँ लसुइत्ता लसुअप्ता भनेर चाहिँ पढिसकेका छौँ। अब यहाँ इत्ता मात्रै रहेछ। यहाँ लसु र उल्सु इत्ताको अर्थ चाहिँ सक्नु भन्ने अर्थ लाग्छ है। यतिको अर्थ मात्रै चाहिँ के हुँदो रहेछ, सक्नु भन्ने अर्थ लाग्छ।
अनि यो चाहिँ इत्ताको पछाडि दा हटेर चाहिँ इसयो भयो भने, इसुम्निदा भयो भने चाहिँ सक्नुबाट चाहिँ सक्छ भन्ने अर्थ लाग्छ है। लसुइत्ता उल्सुइत्ताको अर्थ चाहिँ सक्नु है, कुनै केही कुराहरू हुन सक्नु, जस्तै चोट लाग्न सक्नु है, बनाउन सक्नु, लगाउन सक्नु, ढिलो हुन सक्नु, यो सम्भावना व्यक्त गर्दाखेरि प्रयोग गरिने कुरा हो है। विशेष गरी यो चाहिँ के हुँदाखेरि सम्भावना व्यक्त गर्दाखेरि कहिले काहीँ यस्तो हुन सक्छ भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। या त आफूले चाहिँ केही काम गर्न सक्छु भनेर कन्फिडेन्स छ भने पनि त्यस्तो अवस्थामा यसको प्रयोग गर्न सकिन्छ, जसको अर्थ चाहिँ सामान्यतया नेपालीमा चाहिँ सक्नुहुन्छ भन्ने अर्थ लगाइन्छ। जस्तै यहाँ चाहिँ के भयो भने थाचिदा भने चोट लाग्नु, थाचिल्सु इत्ता भनेको चोट लाग्न सक्छ है। भोबेलमा ल जोड्ने, कन्सोनेन्टमा उल जोड्ने, र आउने अवस्थामा पनि त्यसको पछाडि चाहिँ ल नै जोड्ने भनेको छ। थाछिदा चोट लाग्नु, थाचिल्सु इत्ता भनेको चोट लाग्न सक्नुलाई चोट लाग्न सक्छ भनेर बुझ्नु पर्यो। अब यो थाचिल्सु इत्तालाई चाहिँ थासिल्सु इसयो, थाचिल्सु इसुमिदा भएर आउँछ, चोट लाग्न सक्छ है। मान्दुल्दा बनाउनु, मान्दुल्सु इत्ता भनेको बनाउनुको चाहिँ बनाउन सक्नु भनेको बनाउन सक्छ, बनाउन सक्छ, बनाउन सक्छु भन्दाखेरि चाहिँ यसको के गरिन्छ, प्रयोग गरिन्छ। त्यसपछि अर्को के भनेको छ हेर्नुहोस् त, नुत्ता ढिलो हुनु, नुत्ता ढिलो हुनु, नुत्तालाई चाहिँ नुजुल सित्ता भनेको ढिलो हुनुको के रहेछ, ढिलो हुन सक्छ। ल इप्ता लगाउनु, इगुल सित्ता भनेको लगाउनुको चाहिँ लगाउन सक्छ। नुजुल सित्ता ढिलो हुन सक्छ, थाचुल सित्ता चोट लाग्न सक्छ, मान्दुल सित्ता भनेको बनाउनु चाहिँ बनाउन सक्छ। अब यसलाई चाहिँ सेन्टेन्समा परिवर्तन गर्दाखेरि नुत्ताको चाहिँ के हुने भयो, नुजुल सित्ताको नुजुल सित्सयो भन्यो भने चाहिँ ढिलो हुन सक्छ भन्ने भयो। थाचिदा चोट लाग्नु, थाचुल सित्ता चोट लाग्न सक्नुलाई चाहिँ थाचुल सित्सयो भनेपछि के हुने भयो त, चोट लाग्न सक्छ हुने भयो। इप्ता लगाउनु, इबुल सित्तालाई चाहिँ इबुल सित्सयो भनेको लगाउनुको चाहिँ लगाउन सक्छ, लगाउन सक्छु भन्ने भयो। मान्दुल्ला बनाउनु, मान्दुल सित्सयो भनेको बनाउनुको चाहिँ बनाउन सक्छु भन्ने अर्थ लाग्छ। हो, यसरी चाहिँ यो के हुन्छ, प्रयोग गरिन्छ। थेक्सिरुल थाल्कायो भन्छ, थेक्सी भनेको ट्याक्सी है। थेक्सिरुल थाल्कायो, थाल्कायो सरी ट्याक्सी थाको खाल्कायो भन्छ। ट्याक्सी चढेर जाउँ कि भनेर सोधेको छ। लकायो उल्कायोको अर्थ औँ त औँ कि, यो चाहिँ क्वेसन गर्दाखेरि प्रयोग गरिने व्याकरण हो। जहिले पनि प्रश्न गर्दाखेरि चाहिँ अर्को पक्ष त्यो काममा चाहिँ सहमत छ कि छैन भनेर चाहिँ उसको कुरा बुझ्न खोज्दाखेरि चाहिँ यसको प्रयोग गर्ने हो। थेक्सिरुल थाको खाल्कायो, ट्याक्सी चढेर जाउँ कि भन्छ यहाँ। छिगुम छागा माखिनुन सिगान इरास भन्छ। छिगुम अहिले चाहिँ छागा माखिनुन सिगान इरास, ट्याक्सी जाम हुने सरी छागा भनेको गाडी, छागा माखिनुन सिगान इरास, गाडी जाम हुने समय भएकोले चाहिँ ट्याक्सीरुल थामेन ट्याक्सी चढ्यो भने चाहिँ थ अझ नुजुल्सु इसयो भनेको चाहिँ के हुन सक्छ त, ढिलो हुन सक्छ। अर्कोले के भन्छ यहाँ, प्वानग्याङुल आनसुमेन नुनुल, आँखामा चाहिँ थाछिल्सु इसयो भने चाहिँ चोट लाग्न सक्छ। प्वानग्याङुल आनसुमेन नुनुल थाछिल्सु इसयो, यदि चाहिँ सुरक्षित चस्मा लगाइएन भने के हुन सक्छ भनेको चाहिँ आँखामा चाहिँ के हुन सक्छ, चोट लाग्न सक्छ। ने आल्गेसुमिदा हजुर बुझे, कोक सुल्केयो, कोक भनेको चाहिँ जसरी पनि अनिवार्य चाहिँ सुल्केयो भनेको के गर्नेछु त, लगाउनेछु, जसरी पनि लगाउँछु अनिवार्य चाहिँ लगाउनेछु भनेको यहाँ। अर्कोले के भन्छ भने एङजबमेङुल कोक सयादोयो भन्छ। एङजबमेन भनेको चाहिँ सुरक्षित मुकुन्डो, एङजबमेनुल सुरक्षित मुकुन्डो चाहिँ कोक सयादोयो अनिवार्य लगाउनु पर्ने हो भनेर सोधिरहेछ है। अनिवार्य लगाउनु पर्ने हो एङजबमेङुल कोक सयादोयो, के यो सुरक्षित मुकुन्डो चाहिँ अनिवार्य लगाउनु पर्ने हो भन्दा खुरमे हो त नि। अल्गुरे, अल्गुरे भनेको अनुहारमा, वासाङ आगो चाहिँ इबुल सिसयो भनेको चाहिँ वासाङ इबुल सिसयो भनेको आगोले पोलिन सक्छ, त्यसमा चाहिँ आगो जल्न सक्छ, आगोले पोलिन सक्छ, त्यही भएर लगाउनु पर्छ भनेर भनेको छ यहाँ। ल अब यहाँ चाहिँ के भनेको छ, लसुइत्ता र लसु अप्ताको बारेमा चाहिँ छुटाउने भनेर भनेको छ। यो चाहिँ थाहा भएकै कुरा हो। लसुइत्ता र उल्सित्ता भनेको कुनै काम गर्न सक्नु हो भने लसु हप्ता र उल्सु हप्ताको अर्थ चाहिँ कुनै काम गर्न चाहिँ नसक्नु भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। कुनै काम गर्न सक्छु अथवा चाहिँ सम्भावना व्यक्त गर्दाखेरि यस्तो हुन सक्छ भनेर भन्दाखेरि चाहिँ इत्ताको प्रयोग गर्ने। कुनै काम गर्न सक्दिनँ अथवा चाहिँ त्यो नहुने सम्भावना छ, हुन सक्दैन, हुँदैन भन्नु पर्यो भने अप्ता, त्यस्तो अवस्थामा के गर्ने? लसु उल्सु अप्ताको प्रयोग गर्ने। यहाँ चाहिँ के भनेको छ यहाँ? यङरुल हाल्सु इस्सयो भन्छ। यङको अर्थ चाहिँ इङ्ग्लिस है। यङरुल हाल्सु इस्सयो भनेको अङ्ग्रेजी बोल्न सक्छु है, इङ्ग्लिस बोल्न सक्छु भन्छ यहाँ। यदि यहाँ चाहिँ यङरुल हाल्सु अप्सयो भनेको भए के हुन्छ? अङ्ग्रेजी भाषा बोल्न सक्दिनँ, इङ्ग्लिस बोल्न चाहिँ सक्दिनँ भन्ने अर्थ लाग्छ। थेकोन्दोरुल हाल्सु इस्सयो भनेको चाहिँ तेकोन्दो चाहिँ आउँछ, तेकोन्दो चाहिँ खेल्न सक्छु भनेको यहाँ। थेकोन्दोरुल हाल्सु अप्सयो भनेको भए चाहिँ तेकोन्दो खेल्न आउँदैन, तेकोन्दो चाहिँ सक्दिनँ भनेर चाहिँ भन्न पाइन्थ्यो, तेकोन्दो खेल्न सक्दिनँ भन्न सकिन्थ्यो। साजिन फोको चित्र हेरेर लसुइत्ताको सायङ्गेछ लसुइत्तालाई प्रयोग गरेर चाहिँ थेवारुल अन्सङास्यो वार्तालाप चाहिँ कम्प्लिट गर्नुहोस् भनेर भनेको छ यहाँ। साजिन फोको चित्र हेर्ने, चित्र हेरेर लसुइत्ता लसु उल्सुइत्ता सक्नु को यो चाहिँ वा नसक्नु भन्ने कुरा छ। विशेष गरी यहाँ सक्नुको बारेमा हामीले पढ्यौँ, लसुइत्ता र उल्सुइत्ताको बारेमा चाहिँ यसको प्रयोग गरेर वार्तालाप चाहिँ वानसँग हास्यो पुरा गर्नुहोस्, कम्प्लिट गर्नुहोस् भनेर भनेको छ यहाँ। खुइरुल थाछिदा भन्छ। खुइ भनेको चाहिँ कान, थाछिदा भनेको चाहिँ चोट लाग्नु। खुइरुल थाछिदा कान चोट लाग्नु। यहाँ के भनेको छ? खुइमागेरुल को खेया हेयो भनेर सोधिरहेछ। खुइमागेरुल को खेया हेयो भनेको है यो के खुइमागे अनिवार्य लगाउनु पर्ने हो त भनेर सोध्छ। खुइमागेरुल को खेया हेयो, खुइमागे अनिवार्य लगाउनु पर्ने हो भनेर सोद्धाखेरि ने खुइमागेरुल आन हामेन, हजुर खुइमागे लगाइएन भने के हुन सक्छ त भन्नुहोस् त। खुइमागे लगाएन भने के हुन सक्छ?
खुइरुल थाचिल्सु इसयो।
खुइरुल थाचिल्सु इसयो, गुड है। खुइरुल थाचिल्सु इसयो, कानमा चाहिँ चोट लाग्न सक्छ, कान चाहिँ चोट लाग्न सक्छ भन्छ यहाँ। सोनुल थाछिदा भन्छ। सोन भनेको हात, थाछिदा भनेको चाहिँ चोट लाग्नु। सोनुल थाछिदा हात चोट लाग्नु। यहाँ के भन्यो भने आञ्चन छाङ्गाबुल को खेया हेयो भन्छ। सुरक्षित पन्जा अनिवार्य लगाउनु पर्ने हो है। आञ्चन छाङ्गाबुल को खेया हेयो, सुरक्षित पन्जा अनिवार्य लगाउनु पर्ने हो भन्ने सोध्छ। ने हो। आञ्चन छाङ्गाबुल आन किउमेन, सुरक्षित पन्जा लगाइएन भने के हुन सक्छ त? बनाउनुहोस् त यसको।
सोनुल थाचिल्सु इसयो।
सोनुल थाचिल्सु इसयो भन्नु पर्यो है। सोधिरहेछ आञ्चन छाङ्गाबुल को खेया हेयो, के सुरक्षित पन्जा अनिवार्य लगाउनु पर्ने हो र भनेर भन्दाखेरि ने आञ्चन छाङ्गाबुल आन किउमेन, हजुर सुरक्षित पन्जा लगाइएन भने सोनुल थाचिल्सु इसयो, हात चाहिँ चोट लाग्न सक्छ भनेर भन्छ है। त्यसै गरी अर्कोले के भन्छ भने फारुल थाचिदा खुट्टा चोट लाग्नु, फारुल थाचिदा खुट्टा चोट लाग्नु। आन्जनहारुल कोक सिनया हेयो भन्छ। आन्जनहारुल कोक सिनया हेयो, सुरक्षित जुत्ता अनिवार्य लगाउनु पर्ने हो भनेर भनेको छ है। आन्जनहारुल कोक सिनया हेयो, के सुरक्षित जुत्ता अनिवार्य लगाउनु पर्ने हो भनेर भन्छ। ने आन्जनहारुल आन सिनुमेन, हजुर सुरक्षित जुत्ता लगाइएन भने है। ने आन्जनहारुल आन सिनुमेन, हजुर सुरक्षित जुत्ता लगाइएन भने, सुरक्षित जुत्ता लगाइएन भने के चोट लाग्न सक्छ भन्नुहोस् त?
थारुल
फारुल थाचिल्चु इसयो है, खुट्टा चोट लाग्न सक्छ। यहाँ चाहिँ खुइ थाचिल्चु इसयो भनेको चाहिँ कान चोट लाग्न सक्छ। सोन थाचिल्चु इसयो भनेको चाहिँ हात चोट लाग्न सक्छ। फाल थाचिल्चु इसयो भनेको चाहिँ के चोट लाग्न सक्छ त? खुट्टा चोट लाग्न सक्छ। यसरी चाहिँ लसु इत्ता उल्सु इत्तालाई चाहिँ लसु इसयो उल्सयो भन्छ है। ल त्यसै गरी हामी चाहिँ यो थेवाहरू पढ्नुभन्दा पहिला चाहिँ मिनिङ पढौँ। मिनिङ र व्याकरण पढिसकेपछि थेवा पढाएको बुझ्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ अगाडि मिनिङ र त्यो लेसनको व्याकरण चाहिँ सुरु गर्छु है। ल यहाँ चाहिँ के भन्यो भने छागबजाङ सागो भन्छ। कार्यस्थलका दुर्घटनाहरू अस्ति पनि पढेका थियौँ होइन, छागबजाङ सागो भनेर चाहिँ कार्यस्थलमा हुने दुर्घटना भनेर त्यहाँ पनि पढेका थियौँ। अब यहाँ पनि आयो है। यो चाहिँ इम्पोर्टेन्ट कुराहरू छ। छागबजाङ कार्यस्थलमा चाहिँ सागो भनेको एक्सिडेन्टहरू। कार्यस्थलमा चाहिँ कस्ता कस्ता खालका एक्सिडेन्ट हुन सक्छ, काम गर्दाखेरि के के कुराहरू चाहिँ के कस्तो खालको घटना घट्न सक्छ, कस्तो चोटपटक लाग्न सक्छ भन्ने बारेमा चाहिँ यहाँ राखिएको छ, थाहा पाउनु पर्यो है। छागबजाङ सागो कार्यस्थलको चाहिँ दुर्घटना। अब यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ के रहेछ, फुजी थिदा अथवा छुङथुल हादा भनेर भनेको छ यहाँ है। फुजी हिदा र छुङदुल हादाको अर्थ चाहिँ ठोकिनु हो है। यसको खास उच्चारण के हुन्छ भने, यसको उच्चारण गर्नु त कसलाई आउँछ, यसको उच्चारण गर्नुहोस् त। भएन, फुदी छिदा हुन्छ है। कोरियनले उच्चारण फुदी छिदा हुन्छ, फुदी छिदा है, फुदी छिदा हुन्छ। यो जसँग हकर जको उच्चारण छ हुन्छ है, फुदी छिदा भन्छ। फुदी छिदा भनेको चाहिँ, र अर्को छुङदोल हादा छ नि, यसलाई पनि के उच्चारण गर्छ भने छुङतोल हादा हुन्छ। यो मसँग यो दको करस भए दको उच्चारण फेरि त गरिदिन्छ कि, त्यस्तो उच्चारण सुन्छौँ हामीले। अब यहाँ चाहिँ लेख्या हुन्छ, खास लेख्दा के लेखेको छ, फुदी हिदा छ नि है, फुदी हिदा छ, तर उच्चारण के हुन्छ भने फुदी छिदा हुन्छ है। कसरी भएको भने यो जसँग हकर भए जको उच्चारण छ हुन्छ। यहाँ पनि छुङदोल हादा हुनुपर्नेमा छुङतोल हादा सुनिन्छ, मसँग यो the करस भए दको उच्चारण त हुन्छ। कन्सोनेन्ट एक आपसमा करस भएमा उच्चारण डबल कन्सोनेन्टको आउँछ भनेर पढाएको थियौँ, त्यही हो यहाँ। ल, फुदी छिदा र छुङतोल हादाको अर्थ चाहिँ के रहेछ, ठोकिनु। एक अर्कासँग यो चाहिँ के भयो त, ठोकिनु। अब काममा बिजी भएको बेलामा चाहिँ सबै मान्छे आफ्नै काममा व्यस्त भएको भए एउटा उताबाट आयो अर्को यताबाट गयो भने चाहिँ ठोकिने सक्छ, ठोकिएर पनि चोट लाग्न सक्छ। यो कुरा होसियार हुने भन्छ। नमजिदा, नमजिदा भनेको चाहिँ के गर्नु त, लड्नु। अब चाहिँ अब काममा ध्यान दिइरहेछ भने भुइँमा केही कुराहरू चाहिँ जो कुनै कुराहरू कुनै चिजवस्तुहरूमा चाहिँ अड्किएर लड्न सक्छ। नमजिदाको अर्थ लड्नु। अनि मिकुरवजिदा भनेको चिप्लिनु है, चिप्लिनु, स्लिप हुनु। यो भनेको पनि अब काम गर्ने क्रममा विशेष गरी मेसिन नजिक काम गर्दाखेरि मेसिनमा धेरै तेल युज हुन्छ, त्यो तेल चाहिँ चुहेको अवस्थामा अथवा चाहिँ कुनै ठाउँमा चाहिँ पानी नै होला होइन, त्यस्तो तल भुइँमा तेल अथवा पानी त्यस्तो कुराहरू भएको अवस्थामा चाहिँ अथवा अन्य कारणवशले पनि भुइँ चिल्लो परेको अवस्थामा चाहिँ कुनै त अब त्यस्तै पनि हुन्छ, कार्यस्थल चाहिँ पुरा चिल्लो नै हुन्छ होइन, ढल्किने खालको हुन्छ। काम गर्न आउँदाखेरि अब चाहिँ तपाईँको लकको कुरा भन्नु न है, जस्तो पनि काम पर्न सक्छ, एकदम तपाईँले सोचेभन्दा गाह्रो पनि पर्न सक्छ है, एकदम तपाईँले सोचेभन्दा धेरै राम्रो चाहिँ अफिसको काम जस्तै पनि पर्न सक्छ। त्यो के कम्पनीमा चाहिँ जस्तो सामान्य राम्रो काम पनि हुन्छ, नराम्रो काम पनि हुन्छ, तपाईँले जस्तो पनि पढ्न सक्छ। ल, त्यही भएर यहाँ चाहिँ मिकुरवजिदा भनेको के रहेछ, चिप्लो हुनु, चिप्लिनु भनेर भन्छ यहाँ है। ल, अब यहाँ चाहिँ मिकुरवजिदा चिप्लो हुनु, विशेष गरी यहाँ चाहिँ एउटा चाहिँ अब शरीरलाई फोकस गर्ने खालको काम हुन्छ होइन, शरीरलाई दुःख पाउने भनेको उचाल्नु पर्ने, सार्नु पर्ने होला, जे भए पनि शरीरलाई को काम धेरै हुने। अर्को काम भनेको चाहिँ मेन्टालिटी, अब माइन्डको काम पनि हुन्छ कार्यस्थलमा भए पनि। धेरै कामहरू चाहिँ मेसिनहरू चाहिँ कम्प्युटरद्वारा, त्यो अगाडि कम्प्युटर जस्तो राखेको हुन्छ त्योबाट चलाउनु पर्छ, मेन्टल्ली काम पनि हुन्छ अब मेसिनतिरमा पऱ्यो भने होइन, कुनै बलको प्रयोग गर्ने पनि हुनसक्छ, अब तपाईँको माइन्डको प्रयोग गरेर गर्ने काम पनि हुनसक्छ। त्यो चाहिँ जस्तो पनि पर्न सक्छ, तपाईँले चाहिँ कम्पनी सेलेक्ट गर्दाखेरि जस्तोले पनि छान्न सक्छ। अब यहाँ गाह्रो भयो भने चाहिँ सामान्यतया कम्पनी चेन्ज गर्न पनि पाउँछ, पहिला त कोरिया आउनु पर्यो। यहाँ चाहिँ के भनेको छ, मिक्रोजिदा भनेको चाहिँ चिप्लो हुनु, अनि तरजिदा अथवा छुरागादाको अर्थ चाहिँ माथिबाट खस्नु। तरजिदा वा छुरागादा भनेको चाहिँ माथिबाट खस्नु। काम गर्ने क्रममा अथवा यहाँ चाहिँ अब विशेष गरी नेपालीलाई अहिलेसम्म कन्सलमा चाहिँ ल्याएको छैन है, यस्तो भनेको प्रायः चाहिँ कन्सलमा काम गर्नेको होला। तरजिदा अथवा छुरागादाको अर्थ माथिबाट चाहिँ खस्नु, काम गर्ने क्रममा चाहिँ तल खस्न सक्छ। अहिले विशेष गरी यो चाहिँ सिपमा काम गर्नेहरू, सिप बिल्डिङमा काम गर्नेहरू पनि अग्लो अग्लो ठाउँमा गएर काम गर्नुपर्छ। मेनुमा पनि कुनै कामहरू हुनसक्छ माथि चढेर गर्नुपर्ने, त्यस्तो अवस्थामा चाहिँ अब यो चाहिँ तरजिदा अथवा छुरागादा हुन सक्छ, तल खस्न सक्छ, होसियार हुनु पर्यो।
सामानहरू खस्ने।
नाखा सागो अस्ति हामीले पढ्यौँ, तपाईँले चाहिँ क्लास छुटाउनु भयो, हिजो पढियो त्यो। ल, खुतङ्गे पाजिदा अस्ति पढियो। खुतङ्गे पाजिदा भनेको खाडलमा फस्नु है। नाखा सागो भनेको चाहिँ माथिबाट यो चाहिँ मात्ता रहेछ, यो चाहिँ नाखा भनेको माथिबाट सामान आएर खस्नु, तल जिदा छुरा गादा भनेको माथिबाट मान्छे खस्नु है। ल, नाखा सागो भनेको माथिबाट सामान आएर मान्छेले लाग्छ भने यो चाहिँ नाखा सागो हो है। अनि छुरा गादा भनेको माथिबाट मान्छे आफू खस्छ, मान्छे माथिबाट खसे चोट लाग्छ भने तल जिदा छुरा गादा। नाखा सागो नादा भनेको चाहिँ मान्छे तल काम गरिरहेछ अथवा माथिबाट कुनै सामान आएर चाहिँ त्यो टाउकोमा अथवा शरीरको कुनै भागमा लागेर चोटपटक लाग्छ भने त्यो चाहिँ नाखा हुन्छ। अब यहाँ चाहिँ के रहेछ, खुतङ्गे फाजिदा भनेको चाहिँ यो खाडलमा पस्नु, खुतङ भनेको खाल्डो, खुतङ्गे पाजिदा खाडलमा चाहिँ फस्नु। यो पाजिदाको अर्थ चाहिँ फस्नु, कुनै ठाउँमा पनि त्यहाँ चाहिँ माथि निस्किन गाह्रो पर्ने गरी चाहिँ त्यहाँ छिर्नु भन्ने अर्थ लाग्छ। जस्तै कोरियनमा अर्को के पनि भन्छ, साराङ्गे पाजिदा पनि भन्छ। साराङ्गे पाजिदा भनेको चाहिँ मायामा फस्नु, मायामा पर्नु भन्ने अर्थ लाग्छ। त्यसै गरी यहाँ चाहिँ खुतङ्गे भनेको चाहिँ खाडलमा, पाजिदा भनेको खस्नु, खाल्डोमा चाहिँ फस्नु। ल, अब फाफन दोइदा भनेको, फाफन दोइदा, फाबलको अर्थ चाहिँ यो झिल्काहरू भन्छ है। फाफन थोइदा झिल्काहरू चाहिँ उछिटिनु, थोइदाको अर्थ लाग्नु, टाँसिनु भन्ने अर्थ लाग्छ। फाफन थोइदा भनेको झिल्काहरू उछिटिएर टाँसिनु। वेल्डिङ गर्दाखेरि चाहिँ वेल्डिङको झिल्काहरू लागेर चाहिँ के हुन सक्छ, यहाँ शरीरमा चोट लाग्न सक्छ। त्यही भएर चाहिँ यङजमेङ वेल्डिङ मुकुन्डो चाहिँ लगाउनु पर्यो। मात्ताको अर्थ लाग्नु भन्ने अर्थ लाग्छ, यो मिल्नु भन्ने पनि अर्थ लाग्छ। यो कसरी मिल्नु भयो हेर्नुहोस् है। मात्ताको अर्थ लाग्नु होइन, लाग्नु भनेको कुनै सामान चाहिँ कतैबाट ठोकी आएर यहाँ चाहिँ ठोकियो भने यो चाहिँ मिले जस्तै भयो, त्यहाँ आएर मिल्यो नि होइन। अब त्यो मात्ताको अर्थ चाहिँ मिल्नु पनि यही हो है। मिल्नुको अर्थ चाहिँ तपाईँ केही कुरा भन्नुहुन्छ, त्यो मिल्यो कि नै, राइट भयो कि नै भन्दाखेरि चाहिँ अँ राइट भयो, तपाईँले भने सही छ भन्दाखेरि नि माजायो भनिन्छ। माजाएको अर्थ मिल्नु भनेको यहाँ यो चाहिँ लाग्नु कसरी भयो भने उताबाट आएर यहाँ चाहिँ ठोकियोसँग मिल्यो है, यो मात्ता लाग्नु। अर्को चाहिँ खिगे भनेको मेसिनमा, खामगिदा भनेको बेरिनु है। अब कुनै खालको मेसिनहरू यस्तो खालको यो चाहिँ मेसिनहरू चाहिँ हुन्छ, यो यस्तो खालको मेसिनहरू चाहिँ जो के भन्छ तारहरू अथवा चाहिँ यो पातलो फला, पातलो के भन्छ यो, के भन्नुलाई त्यो ट्याक्कै मैले भुलेँ। त्यो बेर्दाखेरि चाहिँ के गरिन्छ भने यसको प्रयोग गरिन्छ। प्लास्टिकमा पनि हुन्छ, प्लास्टिक कम्पनीमा पनि धेरै प्रयोग गरिन्छ है। अनि यस्तो अवस्थामा चाहिँ यो खिगे खामगिदा मेसिनमा चाहिँ बेरिनु, यो चाहिँ प्लास्टिकलाई बेर्दाखेरि प्रयोग गर्ने हो होइन। यहाँ घुमिरहेको हुन्छ, अब त्यसमा मान्छे फस्यो भने त मान्छेलाई पनि बेर्छ। तार प्लास्टिक जस्ता कुराहरू, यो जस्ता पाताहरू, यस्तो कुराहरू चाहिँ बेर्ने मेसिन खिगे खामगिदा मेसिनमा चाहिँ बेरिनु भन्ने अर्थ लाग्छ। ल है, त्यसै गरी अर्को चाहिँ अर्को के भनेको रहेछ भने यहाँ खामजङ दोइदा, खामजङ दोइदाको अर्थ चाहिँ करेन्ट लाग्नु भनेको यहाँ खामजङ दोइदा करेन्ट लाग्नु। हिजो हामीले खामजङ सागो करेन्टको दुर्घटना भनेर पढाएका थियौँ। खामजङ दोइदा करेन्ट लाग्नु, काम गर्दाखेरि चाहिँ मान्छेलाई के पनि हुन सक्छ, करेन्ट लाग्न पनि सक्छ। अब पुरा यहाँ चाहिँ अब जताततै विद्युतको प्रयोग गरिरहेको हुन्छ होइन। खामजङ दोइदा करेन्ट लाग्नु, यो सबै कुराबाट चाहिँ आफू चाहिँ सेभ हुन पर्यो। तपाईँलाई चाहिँ कोरिया आउँदाखेरि एउटै कुरा हो, ट्रेनिङ सेन्टरमा पनि त्यही सिकाउँछ, यहाँ आएर पनि एउटै कुरा हो। सकेसम्म चाहिँ के हो भने आफ्नो ख्याल आफै गर्ने, सुरक्षित हुने, त्यो आफ्नो काम हेरेर कस्तो खालको त्यहाँ चाहिँ के सबै कामको केही न केही रिस्क हुन्छ, त्योबाट आफू के गर्नु पर्यो, जोगिनु पर्यो। कुनैमा चाहिँ अब साउन्ड धेरै आउने ठाउँ छ भने कानमा समस्या होला, धुलो आउने ठाउँमा छ भने चाहिँ यो अब सास प्रश्वासमा समस्या होला। अनि मेसिनको काम छ भने मेसिनमा चाहिँ चोटपटक लाग्ने समस्या होला होइन। त्यो आफूले चाहिँ आफ्नो कस्तो खालको काम हो त्योबाट कसरी बच्ने भन्ने बारेमा चाहिँ हो यो। ल अब चाहिँ खासुए सेदा भनेको ग्यास, सेदाको अर्थ चुइनु, लिक हुनु भन्ने अर्थ लाग्छ। मूल सेदा भनेको पानी चुइनु भन्ने अर्थ लाग्छ। अब खासुए सेदा भनेको ग्यास चुइनु है, अथवा नुचुल दोइदा भनेको चाहिँ के हुनु त लिक हुनु। खासुका सेदा ग्यास चुइनु, नुचुल दोइदा भनेको अर्थ चाहिँ नुचुल दोइदा भनेको लिक हुनु है, सेदाको अर्थ चुइनु भन्छ, ग्यास चुइनु अथवा ग्यास चाहिँ लिक हुनु भन्ने अर्थ लाग्छ। फोकल आधा भनेको चाहिँ विस्फोट हुनु, पड्किनु है।
फङ भइरहेछ। यो चाहिँ फोकबाल सागो भनेर हिजो अस्ति हामीले पढाएको थियौँ, त्यही नै हो फोकबाल आधा पड्किनु या विस्फोट हुनु। अनि फुरी नादा भनेको आगो लाग्नु, फुल भनेको आगो, नादा भनेको चाहिँ लाग्नु, फुरी नादा आगो लाग्नु। खामजङ दोइदा भनेको करेन्ट लाग्नु, खासुए सेदा भनेको ग्यास चाहिँ लिक हुनु, नुचुल ग्यास चाहिँ चुइनु, चुहारो हुनु, नुचुल दोइदा भनेको लिक हुनु, फोकबाल आधा भनेको चाहिँ विस्फोट हुनु, पड्किनु र फुरी नादा भनेको चाहिँ के रहेछ? आगो लाग्नु। यो सबै यो कार्यस्थलमा काम गर्दाखेरि हुन सक्ने एक्सिडेन्टहरूको बारेमा यो सबै कुरा चाहिँ थाहा पाउनु पर्यो है, जानिराख्नु पर्यो। यहाँ आएर पनि यो हुनसक्छ होइन, योबाट बच्नु पर्यो र परीक्षामा पास गर्नलाई पनि यस्तो कुराहरू सोध्छ, त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट कुरा रह्यो। अनि यहाँ मात्रै नभए नेपालमा पनि यस्तो कुराबाट चाहिँ जोगिनु पर्यो नि होइन। खुरिम्फोको चित्र हेरेर मिल्ने कुरामा यो मान्नुन मिल्ने कुरामा चाहिँ मान्नुन मारुल भन्छ, मिल्ने भाषामा मिल्ने कुरामा यिनको जोडा मिलाउनुहोस् भनेर भनेको छ यहाँ। अब यहाँ हेर्नुहोस्, एक नम्बरको चित्र छ, यो मान्छे खसिरहेछ, यसलाई हामी के भन्ने अरे मान्छे खसिरहेलाई? छुराघाता अथवा तरजिता है, छुराघाता तरजिता, यो चाहिँ मान्छे खसेर हुने दुर्घटना। दुई नम्बरको यो पड्किरहेछ, पड्किएकोलाई हामी के भन्छौँ अरे? फोकबालादा है, फोकबालादा चाहिँ पड्किनु, विस्फोट हुनु। यो दुई नम्बरमा चाहिँ तिन नम्बरमा एकअर्कासँग ठोकिरहेछ मान्छेहरू, यो एकअर्कासँग ठोकिनुलाई के भन्छौँ हामी? फुजी छिता है, फुजी छिता, फुजी छिता भनेको चाहिँ एकअर्कासँग के हुनु त? ठोकिनु। यो चार नम्बरमा के भइरहेछ? यो चिप्लिरा हो होइन, नमजिता लडेको हो है, नमजिता लडेको। यो चाहिँ चिप्लेको, चिप्लिनुलाई हामी के भन्छौँ? मिकुर जिता, मिकुर जिता भनेको चिप्लिनु। ल है, अब यहाँ गीते मुनि भन्ने व्याकरण आएछ, यो त यसको होइन, अर्को लेसनबाट आएर रहेछ यो आशा आशाको बारेमा है। गीते मुनि भनेको चाहिँ यताको अर्कोमा होला, अगाडिको त्यही आएछ। ल 50मा पढ्नुपर्ने हो, यहीँ आएछ, ठिकै छ। हामी थेवातिर जाउँ। यो बनिता सुम्निका भन्ने छ, बनिता सुम्निका सजिलो छ। ओके, थेवामा चाहिँ आन्जनहरू आन्सिनुमेन थाछुसयो भनेको छ, सुरक्षित जुत्ता लगाइएन भने चाहिँ चोट लाग्न सक्छ भन्ने छ यहाँ। यो ख्वालिजा भनेको रेखदेख गर्ने व्यक्ति, ख्वालिजाको अर्थ चाहिँ रेखदेख गर्ने व्यक्ति, आदित भनेको चाहिँ त्यो काम गर्ने अर्को एउटा चाहिँ मान्छे, दुईजना बिचको चाहिँ वार्तालाप छ। यो थेवा पढ्नुभन्दा पहिला चाहिँ यहाँ काम्पा घादा भन्ने मिनिङ छ। काम्पा घादाको अर्थ चाहिँ भुसुक्कै बिर्सिनु भन्ने अर्थ लाग्छ है। काम्पा घादाको अर्थ चाहिँ के रहेछ? भुसुक्कै बिर्सिनु, भुल्नु। अब यहाँ चाहिँ काम्पा घादाको अर्थ बिर्सिनु, भुल्नु भन्ने अर्थ लाग्छ। फोगु भनेको सुरक्षाका उपकरण, सुरक्षित पोसाक, सेङ्गिनुन गसुल तयार पार्ने कुरा, छेङ्गिनुन गसुल तयार पार्ने कुरा चाहिँ काम्पा घेसयो भनेको बिर्सेछु, भुलेछु भनेको यहाँ। फोगुरुल छेङ्गिनुन खसुल सुरक्षित उपकरण, सुरक्षाका पोसाकहरू चाहिँ सुरक्षित उपकरणहरू चाहिँ छेङ्गिनुन खसुल तयारी पार्ने कुरा, रेडी गर्ने कुरा चाहिँ काम्पा घेसयो भुलेछु, बिर्सेछु भनेर भनेको छ यहाँ। खारा सिन्दा भनेको चाहिँ खाल्दाको अर्थ बदल्नु भन्ने अर्थ लाग्छ। खारा सिन्दाको अर्थ चाहिँ लगाउनु है। खारा सिन्दा भनेको जुत्ता चप्पल चेन्ज गर्नु, खारा इप्ता भनेको कपडा चेन्ज गर्नु। त्यसै गरी अर्को के हुन्छ? खारा थादा भनेको चाहिँ यो गाडी मोटरहरू चेन्ज गरेर चढ्नु। यसरी चाहिँ यो फरक फरक ठाउँमा चाहिँ यो अर्थ चाहिँ फरक हुन्छ त्यो अवस्था अनुसार। जस्तै यहाँ चाहिँ सिन्दा भनेको जुत्ता चप्पल लगाउनु, खारा सिन्दा भनेको जुत्ता चप्पल चेन्ज गर्नु, इप्ता भनेको कपडा लगाउनु, खारा इप्ता भनेको कपडा चेन्ज गर्नु है। यसरी चाहिँ यसको खारा थादाको अर्थ चढ्नु, खारा थादा भनेको चाहिँ गाडी चेन्ज गर्नु भन्ने अर्थ लाग्छ। अब यहाँ इप्ताको यस इप्ता भनेको चाहिँ के हुन्छ?
खारा इप्ता भन्ने अर्थ लाग्छ है। चेन्ज गर्नु, कपडा चाहिँ चेन्ज गर्नु, खारा इप्ता। अनि त्यसपछि अर्को चाहिँ जुत्ता चप्पल लगाउनु भनेको सिन्दा, खारा सिन्दा भनेको त्यो लगाएको चेन्ज गर्नु। अनि थादा भनेको चढ्नु, खारा थादा भनेको चाहिँ के गर्नु त चेन्ज गरेर चढ्नु। खारा सिन्दा जुत्ता चप्पल चेन्ज गर्नु, खारा इप्ता कपडा चेन्ज गर्नु, खारा थादा भनेको गाडी चेन्ज गर्नु अथवा चाहिँ सवारी साधनहरू चेन्ज गर्नु। यहाँ के भनेको छ, टाइम सकिएछ फेरि जोइन हुनुलाई। सान्छेक हाल्तेनुन भन्छ, जगिङ गर्दाखेरि फ्यानान सिनबाल भनेको सजिलो खालको जुत्ता खारा सिनुसयो चेन्ज गरेर लगाउनुहोस् भन्छ। सान्छेक हाल्तेनुन यो जगिङ गर्दाखेरि चाहिँ फ्यानान सिनबाल सजिलो खालको जुत्ता चाहिँ खारा सिनुसयो भनेको के गर्नुहोस् त चेन्ज गरेर लगाउनुहोस् भनेर भनेको छ। ल अब यो चाहिँ थेवा वान वार्तालाप चाहिँ एक यहाँबाट सुरु गरौँ। ल दिपेन्द्रजीले एकछिन पढ्नु न है।
आदित्यजी, सुरक्षा उपकरण सबै लगाउनु भयो होइन भनेछ। अनि आदित्यजीले ने हजुर, सुरक्षा टोपी पनि लगाएर सुरक्षा पन्जा पनि लगाएँ, ठिक छ, तर सुरक्षा टोपीको डोरी अझ अलि कस्ने कुरा राम्रो हुनेछ। अनि आज उच्च ठाउँमा काम गर्नुपर्ने भएकोले सुरक्षा बेल्ट पनि अनिवार्य लगाउनुहोस् भनेछ। अनि आदित्यले ने हजुर आल्गे सुमिता बुझेँ भनेछ। खुरन्दे तर आन्दन वा वे आन सिनयो, तर सुरक्षा जुत्ता चाहिँ किन नलगाएको? सुरक्षा जुत्ता लगाएन भने खुट्टामा चोट लाग्न सक्छ भनेछ। घुसुक्कै भएछ नि, छिट्टै परिवर्तन गरेर लगाउने छु।
ल ठिक छ है। यहाँ चाहिँ के भनेको छ भने ख्वालिजाले के भन्छ, आदेशी भनेको आदिजी, फोगु सुरक्षाका पोसाकहरू सुरक्षा उपकरणहरू मधु सबै छाग्यङ हादालाई छाग्यङ हेचियो लगाउनु भयो नि भनेको है। छाग्यङ हादा लगाउनु, छाग्यङ हेचियो लगाउनु भयो नि, जियो भनेको यो चाहिँ प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। आदिसी फोगु मोदु छाग्यङ हेचियो, आदिसीले सुरक्षाका उपकरण सबै लगाउनु भयो नि भनेर सोध्छ यहाँ। ने आञ्चन मोदो सुगो सुरक्षित टोपी पनि लगाएँ। आञ्चन छाङकाप्तो केसयो, आञ्चन छाङकाप्तो केसयो भनेको सुरक्षित पन्जा पनि चाहिँ केसयो लगाएँ भन्छ। सुरक्षाका उपकरण लगाउनु भनेको छाग्यङ हादा, टोपी लगाउनु भनेको सुदा, पन्जा लगाउनु भनेको किदा है। आञ्चन मोदो सुगो सुरक्षित टोपी पनि लगाएँ, आञ्चन छाङगाप्दो केसयो सुरक्षित पन्जा पनि लगाएँ। अब यहाँ चाहिँ किदा सुदा भनेर प्रयोग गरेको छ, यिनीहरूलाई एकैचोटि छागङ हादा भन्न पनि पाइन्छ। छुवायो ठिक छ, राम्रो भयो। खुरन्दे तर चाहिँ आन्जन मो कुन भनेको यो खुरन्देको अर्थ बाई the way अथवा तर पनि भन्ने अर्थ लाग्छ। छुवायो ठिक छ, खुरन्दे बाई the way. आन्जन मो कुनुन भनेको सुरक्षित टोपीको कुन भनेको त्यो लेस तनाहरू बान्ने चाहिँ डोरी चाहिँ छोगुम अलिकति थ अझै छोइनुन्गे भनेको कस्ने कुरा छोकेस राम्रो हुन्छ भन्छ। सुरक्षित टोपी लगाएको छ त्यो चाहिँ अलिक कसेर लगाएर हिँड्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ अलिक कसेर लगाउने कुरा राम्रो हुन्छ भन्छ। खुरीको त्यसै गरी ओनुल आज चाहिँ नुफुन खोसेस अग्लो ठाउँमा चाहिँ छागा भ्यानिका काम गर्नुपर्ने भएकोले गर्दा काम गर्नुपर्ने भएको कारणले चाहिँ आञ्चन्तेदो सुरक्षित पेटी पनि कोक अनिवार्य चाहिँ छागाङ हाँसेको भनेको के रहेछ त लगाउनुहोस् भनेर भन्छ यहाँ है। ल छुवायो ठिक छ, खुरन्दे तर पनि आन्जन मोकुन भनेको सुरक्षित टोपीको चाहिँ लेस तना छोगुम थ छोइनुन्गे छोकेसयो अझ अलिकति कस्ने कुरा राम्रो हुन्छ भन्छ। खुरीको त्यसै गरी ओनुल आज नोफुन खोसेछ, नोफुन खोत भनेको अग्लो ठाउँ है, नोफुन खोसेछ छागा भ्यानिका अग्लो ठाउँमा काम गर्नुपर्ने भएकोले चाहिँ आञ्चन तेतो सुरक्षित पेटी पनि कोक अनिवार्य छागाङ हाँसे लगाउनुहोस् भन्छ। ने आल्गे सुन्निदा हजुर बुझेँ भनेर भन्छ। ने आल्गे सुन्निदा हजुर बुझेँ भन्छ। ऊ भनेको ओहो, खुरन्दे बाई the way आन्जनह्वारुल ओइ आन्सिनसयो भन्छ है। आन्जनवा भनेको सुरक्षित जुत्ता, ओइ आन्सिनसयो किन नलगाउनु भएको भन्छ। ओहो बाई the way अथवा तर पनि यो सुरक्षित जुत्ता चाहिँ किन नलगाउनु भएको। आन्जनह्वारुल आन्सिनुमेन सुरक्षित जुत्ता लगाइएन भने चाहिँ फारुल थाचुल चिज खुट्टा चाहिँ के हुन सक्छ त? चोट लाग्न सक्छ। आन्जनहरू ओइ आन्सिनसयो सुरक्षित जुत्ता किन नलगाएको। आन्जनहरू आन्सिनुमेन सुरक्षित जुत्ता लगाएन भने फारुल थाचुल चिज खुट्टा के हुन सक्छ? चोट लाग्न सक्छ भनेर भन्छ। यहाँ उसले के भन्छ? ओ ओहो, अ भनेको ओहो, काम्पा घेर्ने भनेको बिर्सेछु नि, बुसुक्कै बिर्सेछु, फारो भनेको तुरुन्तै तत्कालै, खारा चेन्ज गरेर बदलेर चाहिँ सिनुल कयो भनेको के गर्नेछु त? लगाउनेछु भनेर भनेको यहाँ। ल यसरी है। यहाँ चाहिँ के भन्यो भने आदिसी फोगु मोदु छागेङ हेज्यो, आदिसीले सुरक्षाका उपकरण सबै लगाउनु भयो नि भन्छ। ने आन्छन मोदु सुगु आन्छन छङ्गाब्दो केसयो, अझ सुरक्षित टोपी पनि लगाएर सुरक्षित पन्जा पनि लगाएँ भन्छ। यहाँ टोपी लगाउनु सुदा, सुरक्षित पन्जा लगाउनु केदा, सुरक्षा पोसाकलाई सबैलाई एकैचोटि लगाउनु भनेको छागेङ आधा छुवायो ठिक छ खुरन्ते, तर पनि आन्जन मो कुनुन छोगुम कुनुन छोगुम त छोइनुन के छोकेसयो भन्छ। सुरक्षित टोपीको तना लेस चाहिँ अलिकति कस्ने कुरा राम्रो हुन्छ। खुरीको त्यसै गरी ओनु नोफुन कोसेस छागा भयानिका आन्जन तेतो कोक छागुङ यायो भन्छ। त्यसै गरी आज अग्लो ठाउँमा काम गर्नुपर्ने भएकोले गर्दा सुरक्षित बेल्ट पनि अनिवार्य लगाउनुपर्छ। सुरक्षित बेल्ट भनेको अग्लो ठाउँमा चाहिँ काम गर्दाखेरि लगाइन्छ, किन भन्दा तल नखसोस् भनेर। अनि आल्गेस्मिता हजुर बुझे भन्छ। अ भनेको हो खुरन्दे आन्जनहरू ओइ आन्सिनसयो, तर पनि यो सुरक्षित जुत्ता चाहिँ किन नलगाउनु भएको? आन्जन आन्सिनुमेन सुरक्षित जुत्ता लगाएन भने फाल थाचिल चाहिँ खुट्टा चोट लाग्न सक्छ भन्छ। ओ काम्पा घेर्ने ओहो पुसुकै बिर्सेछु, फारो खारा सेनुल कहे तुरुन्तै चेन्ज गरेर लगाउनेछु भन्छ यहाँ। ल आदिसी मुसुन फोगु छागुङ भन्छ। आदिसीले कुन सुरक्षाको पोसाक लगायो भनेको छ? के के लगाएको थियो? आन्जन बो पनि लगाएको थियो, आन्जन छाङ्गा आन्जन ते सबै चाहिँ लगाउनु पर्ने थियो है। अब यहाँ चाहिँ सरी क्वेसनले के भनेको थियो यहाँ? आदिसीनुन मुसुन फोगुरुल छागुङ हेयायो भनेको छ। सुरक्षित यो आदिसी भन्ने व्यक्तिले कुन सुरक्षाको उपकरण लगाउनु पर्ने भन्दा अब उसले चाहिँ सुरक्षित टोपी लगाउनु पर्ने भयो, सुरक्षित जुत्ता लगाउनु पर्ने भयो, सुरक्षित पन्जा लगाउनु पर्ने भयो, सरी सुरक्षित टोपी लगाउनु पर्ने भयो, सबै। आदिसी ओए आन्जन आन्सिनसयो, आदिसीले किन चाहिँ सुरक्षित जुत्ता नलगाएको भन्दा उसले चाहिँ भुल्या थियो नि होइन। आन्जन सिनुनगसी काम्पा घेसयो भनेको सुरक्षित जुत्ता लगाउनु उसले के गरेको थियो? बिर्सेको थियो, भुलेको थियो भनेर भन्छ यहाँ। ल अब त्यसै गरी थेवाई वार्तालाप दुई, वार्तालाप दुई पढ्नुभन्दा पहिला चाहिँ यहाँ के रहेछ? मेन्सोन भनेर रहेछ। मेन्सोनको अर्थ चाहिँ खाली हात भन्छ है। पन्जा नलगाएर चाहिँ काम गरिन्छ भने त्यसलाई चाहिँ मेन्सोन भन्छ। मेन्सोनको अर्थ चाहिँ के रहेछ? खाली हात है। खाली हातले पन्जा नलगाएर काम गर्नु भनेको मेन्सोन। अम भनेको ओहो, वासाङ इबसयो भनेको ओहो आगोले पोल्यो अथवा आगोले पोल्यो हो भनेर सोधिरहेको छ यहाँ। ने मेन्सोनहरू हजुर खाली हातले चाहिँ तुगौन नेम्बी भनेको तातो खालको, नेम्बी भनेको डेक्ची चाहिँ छाबा सयो भनेको समातेर हो भन्छ। अम भनेको आमा, अम भनेको ओहो, वासाङुल इबसयो आगोले पोल्यो अथवा चाहिँ तपाईँले आगोमा पोलियो कि भनेर सोद्धाखेरि के भन्छ? ने हजुर पोलियो। मेन्सनहरू तुगाउन नेम्बिरुल छाबासयो, खाली हातले चाहिँ तातो डेक्ची समाएको थिएँ अथवा समाएर हो भनेर भन्छ यहाँ। अल्लुन, अल्लुनको अर्थ चाहिँ तत्काल, तुरुन्तै, छिट्टै भन्छ नि, अल्लुन तुरुन्तै। यो चाहिँ अल्लुन इरनास तुरुन्तै उठेर, छुलगुन, छुलगुन भनेको काममा जानु होइन, छुलगुन छुनबिरुल आस्यो भनेको यो काममा जाने के गर्नुहोस् त? तयारी गर्नुहोस् भन्छ। अल्लुन तुरुन्तै, अहिले नै, क्विकली चाँडै भनेको यहाँ। अल्लुन इरनास तुरुन्तै उठेर, चाँडै उठेर, छुलगुन भनेको काममा जाने, छुनबी आधा तयारी गर्नु, छुनबी आस्यो भन्छ, काममा जाने तयारी गर्नुहोस् भन्छ। साजाङनिम थुर ओसी जामाजा भन्छ है। यो चाहिँ साजाङनिम साउ चाहिँ थुर ओसिजा भनेको यो भित्र आउने बित्तिकै, यो चाहिँ जामा जा भन्नेको अर्थ ने बित्तिकै हो, त्यसलाई छोटो बनाउँदा जा मात्रै प्रयोग गरिन्छ यहाँ। साजाङनिम थुर ओजा भनेको थुर ओसिजा भनेको यो चाहिँ ओसिदा भनेको चाहिँ यो सिधा ओसिदाको प्रयोग गरेको यो जामा जा भनेको ने बित्तिकै भन्ने भिएसटी हो, त्यसको चाहिँ पछाडिको मालाई हटाएर चाहिँ ओसी जामा जाको चाहिँ जा मात्रै राखेको, यसरी छोटो बनाएको। साजाङनिम थुर ओसी जा भनेको यो साउ प्रवेश गर्ने बित्तिकै चाहिँ छिगुन्दुरी स्टाफहरू अल्लुन तुरुन्तै छारिएस इरनाशय भनेको सिटबाट के गर्ने त उठे है। ल साउ आउने बित्तिकै स्टाफहरू सबै के गर्ने त सिटबाट उठे। किन भन्दा यो चाहिँ अभिवादन गर्नुपर्ने हुन्छ नि आफूभन्दा सिनियर मान्छे आइसकेपछि, त्यही भएर। ल अब यहाँ यो अल्लुनको अर्थ चाहिँ तुरुन्तै तत्काल छ है, उच्चारण चाहिँ अल्लुन है, अल्लुन अल्लुन तुरुन्तै। अनि मेन्सोन भने चाहिँ के रहेछ खाली हात। अब यहाँ इभानले पढ्नुहोस् त यो थियो।
पन्जा लगाएर पाल पार्ने मेसिनको काम गर्यो भने हुँदैन। हजुर म्यानेजर साहब, काम गर्ने बेलामा चाहिँ सधैँ पन्जा लगाउनु के अरे म्यानेजर साहबले चाहिँ काम गर्ने बेलामा सधैँ पन्जा लगाउनु भनेर भन्नुभएको थियो। 그렇지만 त्यसो भए तापनि पाल पार्ने मेसिनको काम गर्दाखेरि चाहिँ पन्जा लगाए पन्जामा मेसिन बेरिन सक्ने भएको कारणले चाहिँ खाली हातले गर्नुपर्ने हुन्छ। हो, हजुर त्यस्तै हो। कहाँ गयो, सार्नु पर्यो माथि। क्रन्ने हो। त्यस्तै भयो, तुरुन्तै खोल्नेछु। अनि काम गर्ने अवधिभरिमा चाहिँ आगोको झिल्का उछिटिने भएकोले सुरक्षित चस्मा पनि लगाउन नबिर्सिनुहोस्। आल्गेसुम्निदा चिउन्ती बुझे चिउन्ती।
ओके है, ठिक छ, तपाईँहरूलाई त्यस्तो गाह्रो हुँदैन यो पढ्नलाई। के भनेको छ, अ भनेको ओहो भनेको है, थुवान्सी तुवान्जी छाङ्गाबुल किगो यो चाहिँ पन्जा लगाएर मिल्लिङ छागप यो प्वाल पार्ने काम हुन्छ, पोलिसिङको काम। त्यो चाहिँ यो मेसिन चिप्लो बनाउने जुन चाहिँ मेसिन घुमिरहेछ, मिलिङ भनेको मेसिन चाहिँ घुमेर चल्छ है, त्यसलाई चाहिँ चिल्लो बनाउनलाई, प्वाल पार्नलाई, जे गर्नलाई, धारिलो बनाउनलाई मेसिन घुम्ने मेसिन हो, त्यो चाहिँ घुमिरहने मेसिन हो। त्यो चाहिँ मेसिनको चाहिँ छागप हामेन आन्दयो काम गर्यो भने हुँदैन भन्छ है। हो तुवान्सी छाङ्गाबुल किगो मिलिन छागबुल हामेन आन्दयो भन्छ। यो तुवान्जी पन्जा लगाएर मिल्लिङको काम चाहिँ गर्नु हुँदैन भन्छ। ने हो र है, ने क्वेसन गरेको छ हजुर भनेको, तर चाहिँ यो किन भनेर भन्न खोजेको यो ख्वाङजाङजाङनिम भनेको म्यानेजरले है, म्यानेजरले चाहिँ छागबाल्ते काम गर्दाखेरि हाङसाङ सधैँ छाङ्गा पन्जा किरागो लगा भनेर हाँसे नुन्देयो भन्नुभएको थियो नि। म्यानेजरले के भनेको रहेछ, काम गर्दाखेरि जहिले पनि पन्जा लगाउनु भनेर भनेको रहेछ। त्यो मान्छेले चाहिँ अब चाहिँ एउटा चाहिँ जो मिल्लिङको काम गर्दाखेरि खाली हातले काम गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ उसले के गरेको छ, त्यो मिल्लिङको काममा पनि पन्जा लगाएर काम गर्यो। थाहा नभएको होला नयाँ मान्छे होइन। ख्वाङजाङजाङनिम म्यानेजरले चाहिँ छागाबुल हाल्थे काम गर्दाखेरि हाङसाङ सधैँ छाङ्गाप किराको पन्जा लगाऊ भनेर हाँसे नुन्देयो भन्नुभएको थियो नि भनेर भन्छ यहाँ। खुरछिमान त्यसो भए तापनि है, काम गर्दाखेरि पन्जा लगाउनु पर्ने त हो, त्यसो भए तापनि चाहिँ मिल्लिङ छागा फाल्ते यो मिल्लिङको काम गर्दाखेरि चाहिँ छाङ्गाबुल यो पन्जा खिगे मेसिनमा चाहिँ खामगिदा बेरिनु, खामगिल्सु इद्गिते मुने भनेको बेरिन सक्ने भएको कारणले गर्दा मेन्सनोरे हेया दोयो भनेको खाली हातले गर्नुपर्छ है। खुरछिमान त्यसो भए तापनि मिल्लिङ छागा भाल्ते मिल्लिङको काम गर्दाखेरि छाङ्गा पन्जा खिगे मेसिनमा खामगिल्सु इद्गिते मुने बेरिन सक्ने भएको कारणले गर्दा के गर्नुपर्छ भने मेन्सनोरो हेयायो मेन्सनोरो हेया दोयो खाली हातले काम गर्नुपर्छ भन्छ। आ खुरनेयो भनेको ए त्यसो पो रहेछ अथवा त्यसो पो हो नि। अलुन भनेको तुरुन्तै, पेल्केयो भनेको चाहिँ निकाल्नेछु, झिक्नेछु, पेदा भनेको चाहिँ निकाल्नु, आ खुरनेयो ए त्यसो पो, अलुन पेल्केयो तुरुन्तै के गर्छु त निकाल्छु भनेर भन्छ। खुरीको त्यसै गरी छागा भानुन दोङान त्यसै गरी काम गर्ने अवधिभर है, काम गर्ने अवधिभर चाहिँ फाफेन थोल्सु इसुनिका, फाफेन थोइदा भनेको यो चाहिँ झिल्काहरू उछिटिनु है, त्यो चाहिँ वेल्डिङ गर्दाखेरि आउने जुन झिल्का छ अथवा काम गर्दाखेरि चाहिँ विशेष गरी त्यो आगोको झिल्काहरू उछिटिन्छ। त्यसै गरी खुरीको त्यसै गरी छागा भानुन दोङान काम गर्ने अवधिभर काम गर्दै गर्दा फाफान थोल्सी सुनिका झिल्काहरू उछिटिएर लाग्न सक्ने भएकोले गर्दा फवानग्याङदो सुरक्षित चस्मा पनि इत्ता भनेको इजबरिदा बिर्सिनु, इज्जी मालगोयो भनेको नबिर्सिनु होला भनेको है। फवानग्याङदो सुरक्षित पन्जा पनि इत्ता चाहिँ इजबरिदा बिर्सिनु अथवा त्यसलाई चाहिँ नेगेटिभ इत्ता पनि भनिन्छ सर्टकटमा है। त्यो चाहिँ इत्तालाई चाहिँ जी मालगो भनेको नगर्नु भन्ने हो नि हैन, इज्जी मालगयो भनेको यो नबिर्सिनु होला भनेको यो लास्ट यो जी माल लागो आधा नगर्नु भनेर भन्नु, नगर्नु भन्ने अर्थ लाग्छ। यो चाहिँ गयो भनेको यो पछाडि यो आछ भनेको चाहिँ यो वाक्यलाई अझै के बनाएको पोलाइट बनाउँदाखेरि सभ्य बनाउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। खुरीको त्यसै गरी छागा भानुन दोङान काम गर्ने अवधिभर फाफान थोल्सु सिनिका यो झिल्काहरू उछिटिएर लाग्न सक्ने भएकोले चाहिँ फवानग्वाङदो सुरक्षित चस्मा पनि फवानग्याङदो इप्ची मालगए नबिर्सिनु होला भन्छ। अल्गेसयो छिउन्सी बुझे हो छिउन्सी भनेर भनेको छ यहाँ। ल सुरुमा के भन्यो भने तुवान्सी छाङ्गाबुल किगो मिल्लिङ छागा भामे नान्दोयो भन्छ। तुवान्सी पन्जा लगाएर मिल्लिङको काम गर्नु हुँदैन भनेर भन्छ। उसले के भन्छ नि हजुर ख्वाङजाङजाङनिम छागाबुल हाल्ते हाङसाङ छाङ्गाबुल किरागो हासेन हुन्थ्यो। म्यानेजरले सधैँ चाहिँ काम गर्दाखेरि पन्जा लगा भनेर भन्नुभएको थियो नि भनेर भन्छ। खुरचिमान त्यसो भए तापनि मिल्लिङ छाग भाल्ते मिल्लिङको काम गर्दाखेरि चाहिँ छाङ्गाबुल खिगे खामगिल सुइत किते भने पन्जा चाहिँ मेसिनमा के हुने भएकोले बेरिन सक्ने भएको कारणले गर्दा पन्जा मेसिनमा चाहिँ बेरिने भएको कारणले गर्दा चाहिँ मेन्सनहरू हेर्दै खाली हातले गर्नुपर्छ भन्छ। आ खुरेने यो ए त्यसो पो हो अल्लुन पेल्के हो तुरुन्तै निकाल्नेछु तुरुन्तै झिक्नेछु भन्छ। खुरेको त्यसै गरी छागा भानुन दोगान काम गर्ने अवधि भए चाहिँ फाफेनी थोल्सु सुनिका यो झिल्काहरू उछिटिएर लाग्न सक्ने भएको कारणले गर्दा फवानग्याङदो भनेको सेफ्टी चस्मा सुरक्षित चस्मा पनि इप्चिमालको यो भनेको नभुल्नु होला, त्यो लगाउनलाई चाहिँ नबिर्सिनु होला भन्छ। आल्गेसयो छिउन्सी बुझे हो छिउन्जी भनेर भनेको छ यहाँ। छिउन्सी थुवान्सीएगे मुअसुल हामेन आन्दोइन्दाको हेस्सयो भन्छ। छिउन्सीले तुवान्जीलाई के गरे पनि हुँदैन भन्यो भन्दा छाङ्गाप केको मिल्लिङ छागा भामेन आन्दोइन्दाको हेस्सयो होइन, यो पन्जा लगाएर मिल्लिङको काम गर्यो भने हुँदैन भनेर भन्यो भनेको छ यहाँ। अनि मिल्लिङ छागा भाल्ते वे मेन्सनहरू ह्यायो भन्छ यहाँ। मिल्लिङको काम गर्दा किन खाली हातले गर्नुपर्छ भन्दा यो किन भन्दा खाली हातले पन्जा लगाएर काम गर्यो भने के हुन्छ त मेसिनमा चाहिँ बेरिन सक्छ। त्यही भएर यहाँ चाहिँ छाङ्गाबु खिगे खामगिल सिसा छ भनेको चाहिँ यहाँ पन्जा मेसिनमा बेरिन सक्ने भएकोले गर्दा उयो यो खतरा हुन्छ भनेर भने। ल अब यो छागाबजाङ सागोको चाहिँ मिनिङहरू पनि अघि हेरियो। यो व्याकरण रहेछ आस अस गीते मने यसको चाहिँ होइन ल अर्कोको होला जस्तो लाग्छ। जे भए पनि यो चाहिँ व्याकरण पनि हामी आइसकेछ, आइसकेपछि हामीले पढ्नुपर्ने हुन्छ। भोलि पढ्छौँ योभन्दा तलको है। ल गीते मुनि र दगबुनेको बारेमा चाहिँ झन् यो इम्पोर्टेन्ट कुरा हो है। ल यो परीक्षामा यो झुकाउँछ। आजलाई यति गरौँ। सकेसम्म टाइममै जोइन हुनु होला है, ट्याक्कै चाहिँ टाइममै जोइन हुनु होला। म यो चाहिँ सकाउँछु तपाईँको यो पहिला यो कोर्स, त्यसपछि चाहिँ सकुन्जेलसम्म टाइममै क्लासमा जोइन हुनु होला। ल गुड नाइट।